त्योभन्दा अगाडि कुराहरू हुन्। राम्रो चिज गरेकोलाई हामीले सपोर्ट र साथ दिनुपर्छ। अहिले काठमाडौँले भनेको जस्तो मेयर पाएको छ, यो एउटा तपाईँको हाम्रो लागि पनि सौभाग्य हो, बुझ्नु भएन। त्यसैले गर्दाखेरि उहाँले जुन अवधारणाहरू लिएर आइरहनु भएको छ, हामी जनताको लागि त लिएर आइरहनु भएको छ। अनि हामीले सपोर्ट र साथ नदिने, तपाईँले नदिने, मैले नदिने, सांसद भनेको एउटा ठाउँमा छ, त्यसलाई छोडिदिनुहोस्, त्यो ठुलो कुरो होइन। तर यो देशको हामी एउटा जिम्मेवार नागरिक पनि हो। यो नागरिक भइसकेपछि हामीले राम्रो काम गर्नुपर्छ, जनताको हितको लागि काम गर्नुपर्छ। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो भनेर बुझ्नुपर्छ। हामी त्यो राजनीति धार चिर्नको लागि नै अहिले त्यो तपाईँको राजनीतिमा प्रवेश गरेका हौँ। अनि हिजोको र हामीमा केही फरक भएन भने अनि कसरी काम गर्ने भन्नुहोस् त? हामी काम गर्दैछौँ, हामीलाई कुरा काट्ने पनि होला, लडाउन खोज्ने पनि होला।
मान्यज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
बिहान बिहानै तपाईँ चाहिँ रातभरि सडक पिच गरिराख्नु भएको छ, बिहान बिहानै अहिले चाहिँ रोडमा बिरुवा रोपिराख्नु भएको छ। यो कार्यक्रमको बारेमा जानकारी गराइदिनु।
यो ती विशेष गरेर तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले अहिले 32 वडामा 1 देखि 32 वडामाथि झन्डै 1 लाख बिरुवा रोप्ने भनेर काठमाडौँ महानगरपालिकाले एउटा त्यो अवधारणा लिएर अगाडि बढेको छ। त्यसलाई सहकार्य गरेर एकबद्धता जनाउँदै अगाडि बढ्दै कमसेकम हामी पनि यहीँ बस्ने भएको भएर यहाँकै जनप्रतिनिधि भएको हिसाबले गर्दाखेरि पनि र समग्रमा यो काठमाडौँ भनेको मैले तपाईँलाई बारम्बार भनेको छु, सबैभन्दा चाँडो पर्यटक ठोकिने ठाउँ, हरेक ठाउँको हिसाबले पनि तपाईँको धार्मिक हिसाबले हरेक हिसाबले अलिकति सबैभन्दा अगाडि भएको हिसाबले गर्दाखेरि यहाँ चाहिँ अलिकति सुन्दर काठमाडौँ सुन्दर हराभरा सफा बनाऊ भनेर यो अहिले वृक्षारोपण दिए, चाहे तपाईँले रेगुलर देखिरहनु भएको छ, तपाईँको मिडियामा पनि मैले देखिरहेको थिएँ, हरेक ठाउँमा अहिले हामीले यो वृक्षारोपण गर्दै हामी यसरी अगाडि बढ्दैछौँ।
हजुर, जस्तो यो जग्गाको बारेमा अलिक जानकारी गराइदिनुहोस् न। यहाँ त चाहिँ पार्किङ थियो होइन, यो एयरपोर्ट होटल अगाडि वर्षौँदेखिको पार्किङ, यो सरकारी जग्गा रहेछ, अहिले पार्क बनाइराख्नु भएको छ, हरियाली बनाइराख्नु भएको छ। के हो यसको वास्तविकता? तपाईँको चुनाव क्षेत्र पनि हो यो।
यो तपाईँको पार्किङ गर्नेको लागि क्षेत्र होइन, यो सार्वजनिक क्षेत्र भनेको यो सरकारको, यो अहिले काठमाडौँ महानगरपालिकाले जसरी अस्ति आएर यहाँ व्यवस्थापन गर्यो, यो चाहिँ कमसेकम राम्रो बनाउनु पर्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यसलाई हरियाली बनाऊ, सुन्दर बनाऊ, सफा बनाऊ, बुझ्नु भएन। जताततै जे मन लाग्छ त्यही गर्न त पाइएन नि, देशमा कानुन छ, सबै कुरा छ। त्यसैले गर्दाखेरि चाहिँ यो एउटा पार्किङ होइन, पार्किङ तपाईँले देख्नु भएको छ आज उता सरेको छ। यो चाहिँ हामीले सुन्दर सफा राम्रो बनाउनु पर्छ। भोलिका दिनमा मान्छेले हेर्दाखेरि पनि चटक्क होस्, आनन्द आओस्। किनभने तपाईँका रोग आज बोट बिरुवा धेरै कम भएका कारणले गर्दाखेरि आज मानिसहरूले अक्सिजन समयमा पाउन सकेका छैनन्, गाह्रो छ नि त। वातावरण सफा भइदियो भने के हुन्छ भने तपाईँले श्वास प्रश्वासमा तपाईँको समस्या हुँदैन, तपाईँको अक्सिजन तपाईँले पाउनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने यो समग्रमा सबैको लागि राम्रो कुरा हो। हामीले पहिला पहिला चाहिँ बुझेनौँ, तर अहिले जसरी काठमाडौँ महानगरपालिकाले यो चाहिँ तपाईँको यसलाई चाहिँ सबैभन्दा पहिलो प्राथमिकतामा राखेर जसरी काम गरेको छ, म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हिजो पनि हामीले पनि तपाईँको वातावरण दिवस थियो, हामीले हिजो तपाईँको बागमतीको करिडोर जुन चाहिँ हामीले पहिला रोपेको भन्दा अलिकति पर हामीले हिजो त्यहाँ पनि रोप्यौँ, आज यहाँ गरिरहेका छौँ, भोलि कोटेश्वर चोकमा गर्दैछौँ। हामी सहकार्य गरेर यसरी नै अगाडि बढ्दैछौँ।
हजुर, जस्तो चाहिँ नि यति बेला मेयर साहबलाई धेरै नेताज्यूहरूले, मान्यज्यूहरूले माथिबाट संसदबाट चेपाङमा पारेको भन्ने कुरा हो, तपाईँ चाहिँ नि जिउ ज्यान दिएर खम्बाको रूपमा उभिनु भएको छ, साथ दिइराख्नु भएको छ, किन र के का लागि?
मलाई मेरो बुवा आमाले र मेरो गुरुले त्यही गर्नको लागि पढाएको, सत्य र असत्य छुट्याउनको लागि, कसले राम्रो गरेको छ कसले नगरेको छ। हाम्रो देश जसले बनाए पनि हुन्छ, त्यसमा तपाईँको कसैलाई पार्टीगत कुरा भएन। जसले राम्रो काम गर्छ त्यो मान्छेलाई हामीले सपोर्ट साथ दिनुपर्छ। म त अहिलेदेखिबाट होइन, मेरो साथसँग धेरै अगाडिदेखिबाट कोर्डिनेसन गरेर जे कुरामा पनि सबैभन्दा अगाडि वृक्षारोपणको कुरा होस्, चाहे तपाईँका हिजो सरसफाइका कुराहरू हुन्, चाहे तपाईँका डोजर हामीले उपचार भनेका छ त्यसका कुराहरू हुन्, चाहे त्योभन्दा अगाडि कुराहरू हुन्, राम्रो चिज गरेकोलाई हामीले सपोर्ट र साथ दिनुपर्छ। अहिले काठमाडौँले भनेको जस्तो मेयर पाएको छ, यो एउटा तपाईँको हाम्रो लागि पनि सौभाग्य हो, बुझ्नु भएन। त्यसैले गर्दाखेरि उहाँले जुन अवधारणाहरू लिएर आइरहनु भएको छ, हामी जनताको लागि त लिएर आइरहनु भएको छ। अनि हामीले सपोर्ट र साथ नदिने, तपाईँले नदिने, मैले नदिने, सांसद भनेको एउटा ठाउँमा छ, त्यसलाई छोडिदिनुहोस्, त्यो ठुलो कुरो होइन। तर यो देशको हामी एउटा जिम्मेवार नागरिक पनि हो। यो नागरिक भइसकेपछि हामीले राम्रो काम गर्नुपर्छ, जनताको हितको लागि काम गर्नुपर्छ। राजनीति भनेको सबैभन्दा ठुलो सेवा हो भनेर बुझ्नुपर्छ। हामी त्यो राजनीति धार चिर्नको लागि नै अहिले त्यो तपाईँको राजनीतिमा प्रवेश गरेका हौँ। अनि हिजोको र हामीमा केही फरक भएन भने अनि कसरी काम गर्ने भन्नुहोस् त? हामी काम गर्दैछौँ, हामीलाई कुरा काट्ने पनि होला, लडाउन खोज्ने पनि होला। धेरै हामीसँग 95% भन्दा बढ्ता मान्छे, त्योभन्दा बढी मानिसहरू त अहिले हामीसँग खुसी भइरहेका छन्, हामीसँग कार्यक्रममा एकबद्धता जनाउँदै हुनुहुन्छ। भोलिको कार्यक्रम पनि हामीले भव्य गर्दैछौँ, बुझ्नु भएन। हरेक किसिमका मान्छेलाई हामीले लिएर आउँदैछौँ, कमसेकम यो कुरा भनेको यस्तो हो भनेर थाहा दिँदैछौँ, मेसेज फ्लो गर्दैछौँ। तपाईँहरूको मिडियाबाट तपाईँले यो काम गरिरहनु भयो, त्यो पनि एउटा सबैभन्दा ठुलो धर्म हो। तपाईँले राम्रो प्रचार प्रसार तपाईँले अगाडि बढाइदिनु भयो भने अहिले जसरी त्यो काण्डै काण्ड आउँछ नि मिडियामा कसै कसैको, त्यो मात्र होइन, यो पनि चाहिँ आम जनतालाई थाहा दिनुपर्छ। हिजो तपाईँका फोटो मात्र हेरेर मलाई एकजनाले भन्नुहुन्थ्यो चक्रजीले, हिजो फेसबुकको फोटो मात्र हेरेर मान्छेले विश्व वातावरण दिवसमा आफ्नो ठाउँमा धेरै ठाउँमा तपाईँको वृक्षारोपण गरेर हेर्नुहोस् त, त्यो पोजिटिभ कुरा होइन। तपाईँहरूको मिडिया हेरेर हामीले यो कुरा फेसबुकमा हालिसकेपछि सबैले अरूले सिकेर ए गर्नुपर्ने रहेछ, बचाउनु पर्ने रहेछ, यसलाई अगाडि लिएर आउनु पर्ने रहेछ, वृक्षारोपण भनेको यो रहेछ भनेर थाहा छ जसरी अहिले मान्छेले पाउँदैछन्, त्यो त सबैको लागि राम्रो कुरा हो नि। त्यो तपाईँको लागि राम्रो कुरा हो, मलाई मेरो लागि राम्रो कुरा, हरेक नेपालीको लागि राम्रो कुरा। यस्तो काम त्यो देशैभरि हुनुपर्छ, यहाँ मात्र होइन क्या, बुझ्नु भएन, देशैभरि हुनुपर्छ।
राम्रो काम जसले गरे पनि हुन्छ, खुलेर प्रशंसा गरौँ राम्रो काम गर्ने मान्छेलाई, खुट्टा नतानौँ। समग्रमा कसैले राम्रो काम गर्छ भने त्यो देशलाई फाइदा हुन्छ। त्यो देशलाई फाइदा हुनु भनेको तपाईँ हामी जनतालाई फाइदा हुनु हो। हामी आज काठमाडौँमा छौँ, भोलिका दिनमा कतै राम्रो काम भयो भने हामी त्यहाँ घुम्न जाउँला, हेर्न जाउँला, तपाईँको मिडिया सँगसँगै जाउँला। त्यो भनेको त समग्रमा देशको लागि राम्रो कुरा हो नि। हो, त्यो हिसाबले गर्दाखेरि विकासमा फोहोरी राजनीति नघुसौँ, सबैजना मिलेर राम्रो काम गर्न सकेर अगाडि बढ्न सक्यो भने समग्र देशलाई फाइदा हुन्छ।
भनेपछि सांसद सुनिल केसी चाहिँ नि हाम्रोलाई होइन राम्रोको पछि लाग्ने हो र राम्रोलाई सपोर्ट गर्ने मान्छे।
त्यो हाम्रो त्यो मबाट हुँदै हुँदैन। म मर्न तयार छु, म पछाडि हट्ने मान्छे होइन, बुझ्नु भएन।
त्यो चाहिँ अब खिच्नु हो क्या खासलाई चाहिँ काम गर्दै गएर खिच्ने हो क्या मान्छे।
हाम्रो नगर बनाउनको लागि, हाम्रो देश बनाउनको लागि हामीले गरेर के हुन्छ भने म हरेक कुरामा अगाडि बढ्न तयार छु। मलाई अरूको गुणगान, त्यो फोहोरी राजनीतिमा त्यो जसरी नेताहरूको गुणगान गर्छ, म त्यो गुणगान गर्नलाई आएको राजनीतिमा होइन। म राम्रो काम गर्छ भने खुलेर प्रशंसा गर्छु, खुलेर सपोर्ट र साथ दिन्छु। मैले तपाईँलाई अघि पनि भने, त्यसकै लागि त मेरो बुवा आमा र मलाई गुरुले पढाएको, बुझ्नु भएन। यति दुःख गरेर, मेहनत गरेर, लगानी गरेर, खर्च गरेर, अनि मैले पनि गलतलाई छुट्याउन, गलत र सही छुट्याउन सकिनँ भने म मानव हो त, दानव होइन। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा सबैजना जोड्यौँ, राम्रो काम गरौँ, सबैले सपोर्ट र साथ दिउँ। यो मेरो होइन हाम्रो हो भनेर सोचौँ। यसरी अगाडि बढ्न सक्यो भने, सबैजनाले सोच्यो भने के हुन्छ, देश अगाडि बढ्दैन भन्नुहोस् त। हाम्रो देशमा के छैन, हरेक कुरा छ नि, तर हामी हरेक कुरा हुँदाखेरि पनि धेरै पछाडि परिरहेको छौँ। कारण किन हो? अब यसलाई त चिर्नुपर्छ, अब हामीले धेरै अगाडि बढ्नु छ, हामीसँग केही पनि छैन। अब राम्रो काम गरौँ, सबैजनाले कसले राम्रो काम गर्यो भने त अब यो देशमा कम्पिटिसन परोस्, अनि पो त्यसपछि तपाईँको देशको विकास हुन्छ त। एउटाले काम गर्न लागेको छैन, अहिले तपाईँले भने खुट्टा तान्न खोजेको छ, अर्कोले लडाउन खोजेको छ। यो वृक्षारोपण गर्नु भनेको सबैको लागि राम्रो कुरा होइन। अहिले हामीले खानेपानीको लागि रात दिन नभनिकन खटेका छौँ, त्यो सबैको लागि राम्रो कुरा होइन। बाटो पिच गर्दै गरेर अगाडि बढिरहेका छौँ, त्यो सबैले हिँड्नुपर्ने होइन। अनि विकास त सबैलाई चाहिने रहेछ नि त। त्यो हिसाबले गर्दाखेरि विकासमा विरोध नगरौँ, सबैजना मिलेर राम्रो काम गरौँ।
हजुर, जस्तो यहाँ चाहिँ यो 20औँ वर्षदेखि व्यक्तिहरूले युज गरिरहेको जग्गा ठाउँ होइन, आज चाहिँ महानगरपालिकाले आफ्नो नियन्त्रणमा लिएको छ र यसलाई चाहिँ पार्क बनाउँदैछ। एउटा खुसीको कुरा पनि हो र यहाँका स्थानीयवासीहरू के भन्नुहुन्छ एउटा?
सार्वजनिक जग्गा अब कसैले लिन्छु भनेर कसैले सोच्न मनाएको हुन्छ, यो धेरै माथि पुगिसकेको छ। यो तपाईँको मिडियाबाट म आह्वान पनि गर्न चाहन्छु, भन्न पनि चाहन्छु र सल्लाह र सुझाव पनि दिन चाहन्छु। यदि कसैले त्यसरी मिच्नु भएको छ भने बेलैमा छोड्नुहोस्, हामी आउनु नपरोस्। त्यसमाथि हामीले राम्रो काम गर्दैछौँ, चाहे तपाईँका हरियाली हुन्, चाहे तपाईँका वृक्षारोपण हुन्, चाहे तपाईँका पार्क हुन्, चाहे अरू केही एबिसिडी। त्यसैले गर्दाखेरि यस्ता कुरा म पहिलाको जस्तो गरेर म लिन्छु, मेरा माथि नेता छ, म यो गर्छु त्यो गर्छु भनेर यो भ्रम अब कसैले पनि नपाले हुन्छ। हामी मैदानमा आइसकेका छौँ, हामी रोडमा आइसकेका छौँ, हामी जनताको सामु आइसकेका छौँ, हामी जसरी हुन्छ राम्रो काम गर्नु पऱ्यो भने अगाडि बढिरहेका छौँ। यस्ता मिच्ने हामी कसैलाई पनि छोड्दैनौँ। हामी यस्ता ठाउँमाथि तपाईँका हरियाली सुन्दर पार्क बनाउने अथवा केही त्यो चाहिँ अब हेरेर विचार गरेर सोचेर कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई अगाडि बढाउन सक्यो भने अघि मैले भनेको जस्तो समग्रमा सबैलाई फाइदा हुन्छ। यो पार्क भयो भने सीमित उहाँहरूलाई मात्र राम्रो हुन्छ। के अरे तपाईँको त्यो पार्क भयो भने सबैलाई हुने भयो, तपाईँको पार्किङ भयो भने चाहिँ त्यो सीमित मान्छेको लागि मात्रै, यो पार्किङ हुँदैन। सार्वजनिक जग्गा स्थलमा हामी राम्रो काम गर्ने हो। मेयर साहबको पनि उद्देश्य त्यही छ, त्यही सोच छ। तपाईँले पनि यहाँ अस्ति विभिन्न यहाँ हटाइरहेका दृश्यहरू पनि मैले देखेको थिएँ, मलाई पनि खबर आएको थियो। त्यो दिन चाहिँ म अलिकति बाहिर भएको कारणले गर्दाखेरि म आउन पाइनँ। सबैजना मिलेर समग्रमा राम्रो काम गरौँ।
भनेपछि मेयर साहबको काम, तपाईँहरूको काम होइन, सांसद सुनिल केसी लगायत महानगर, समग्र महानगर टिमको काम देखेर आज जनता चकित भएका छन् नि।
जनता चकित भन्दा पनि हामीले राजनीति भनेको सेवा हो, त्यसबाट आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा हो। मैले हिजो समाजसेवा पनि त्यसरी गरेको हो, दिनदेखि गरिबलाई सेवा त्यसरी नै गरेको हो। त्यसैले गर्दाखेरि हामी सेवा गर्न आएका हौँ, हामी मालिक होइनौँ, हामी जनताका सेवक हौँ, बुझ्नु भएन। त्यसैले गर्दाखेरि सेवा सबैजना मिलेर गरौँ, हातेमालो गरौँ, एक हातले कहिले पनि ताली बज्दैन। सबैजना मिलौँ, सहकार्यमा सबैजना राम्रोसँग काम गरेर अगाडि बढ्न सक्यो भने मात्र त्यो देशले मुहार फेर्छ। त्यसैले गर्दाखेरि काम गर्दै गइसकेपछि मान्छेले मूल्याङ्कन गर्नु, मान्छेले फोटो हाल्नु, शुभकामना व्यक्त गर्नु भने त्यो हाम्रो लागि खुसीको कुरा हो नि। हामीले कसैलाई हाल्नुहोस् भनेर हालेको पनि होइन। सबैजनाले विचार गरेर हामीले काम गर्छौँ, हाम्रो कामको मूल्याङ्कन गरिदिनुहुन्छ, त्यो त हाम्रो लागि धेरै ठुलो कुरा हो। त्यो त हामीले मन जितेर पाएका कुराहरू हुन्। त्यसैले गर्दाखेरि त्यस्ता कुराहरूमाथि सबैजना मिलेर, फेरि पनि म तपाईँको मिडियाबाट भन्न चाहन्छु, सबैजना मिलौँ, विकासमा विरोधी कोही पनि नबनौँ। यो समग्रमा हाम्रो देश हो, हाम्रो देश हामीले नै बनाउने हो, अरू कसैले आएर विकास गर्दैन। आजसम्म संसारमा कसैले कसैको देशमा आएर कुनै देश धनी भएको छैन, कसैले विकास गर्दैन। हामी सबैजना मिलौँ, एकजुट हौँ, राम्रो काम गरौँ, सुन्दर सफा हरियाली तपाईँको काठमाडौँ बनाउँ, त्यो अभियानमा जोड्यौँ। यो मेरो होइन हाम्रो हो भनेर सोच्नु पऱ्यो क्या। सबै राजनीतिक दलले, सबै जनताले, सबै कुराले, जनताले त धेरै कुराहरू सोचिसकेका छन्, विचार गरेर म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सबैजना मिलेर राम्रो कार्य गरौँ, यो नै सबैभन्दा ठुलो धर्म हो। मैले बुझेको थियो, राम्रो कर्म गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। तपाईँले मुखले गरेर म यहाँदेखि यहाँसम्म टिका लगाउने, बिहानदेखि बेलुकासम्म घन्टी मात्र बजाएर धर्म हुँदैन। अरूको लागि बाँच्न सक्नुहोस्, अरूको लागि हाँस्न सक्नुहोस्, अरूको लागि केही गर्न सक्नुहोस्, दिनदुखीको आँसु पुस्न सक्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो धर्म हो। यसरी हामी सबैजना अगाडि बढ्यो भने पक्कै पनि हाम्रो देश अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।